ल गाइज, आजको भिडियो चाहिँ खाना सम्बन्धी रहेको छ, फुड सम्बन्धी। फुडमा चाहिँ विभिन्न प्रकारका आइटमहरू छन्। यता चाहिँ पोर्क अनि यता चाहिँ डिउ र नुडल्स रहेको छ। ल गाइज, आज खाना स्टार्ट गरिदिएको ल।
ल गाइस, अब खाना स्टार्ट गऱ्यौँ ल।
लास्ट रहेछ यार।
बवाल छ यार दोस्त,
गर्मीको मौसममा यस्तो
माहौलमा
खानुपर्छ दोस्त यस्तो यार।
स्पेसल खाना मजाको छ यार।
चमच छैन अर्को
तँ छ दुइटा भए त
त हातले हान्दैन त दोस्त, हातले त को हान्ने हो,
हाल्नै पर्ने अर्को चमच छैन हाल्ने
हातले दोस्त हान्ने हान्यौँ,
जसले हाने नि भयो।
हानिदिउँ न त दोस्त।
मासु त हातले खानुपर्छ दोस्त यार, च्याम च्याम हान्नु पर्छ। ल मैले चेक गरेँ है मासु यार।
बबाल छ दोस्त यार।
बनाउनु गयो मासु
के गर्नु साथीहरू, यस्तै छ, बनाउनु पर्यो।
कडा बनाएर दोस्त यार।
बबाल छ यार दोस्त, बबाल।
खाना स्टार्ट गर्नु केटा, अब के गर्नु, हातले खानु पर्यो।
गाइस,
मासुसँग दुखाने यस्तो मजा हुने रहेछ यार, मस्त यार।
कस्तो भयो त केटा नास्ता?
बबाल छ यार दोस्त यार।
नास्ताको रूपमा यही त हो।
दोस्तले यार बबाल बनाएको छ यार,
सलाद नै खानु केटा, सलाद। के गर्नु केटा, खाजा अब यस्तै छ, अरू खाने बानी छैन। मासु त चाहियो हेर।
खानुपर्छ साथी यार।
हप्तामा एकचोटि त हुनैपर्छ मासु यार।
हप्तामा एकचोटि कहाँ, हप्तामा
नास्ता
हप्तामा एकचोटि साथी, हप्तामा तिनचोटि खानुपर्छ क्या मासु भन्ने चिज त यार।
एकचोटि साथी यार।
नास्तामा पनि खाना भने प्रोटिन त लग्नु पऱ्यो नि, स्ट्यान्ड भएपछि यार।
मासु त खानै पर्ने हुन्छ साथी यार।
मेरो आँखा मासुमै गइरहेको साथी यार।
खाना खा दोस्त, छ त मासु, तानेर मासु खाऊ न यार।
दोस्तले बब्बाल बनाएको छ यार, तर
पिरो छैन,
बब्बाल मिठो छ यार दोस्त,
के गर्नु साथी, मोटो भयो अन्त मासु नखाए अब आँखा गइहाल्छ, मुख गइहाल्छ, ब्याट्टै गाह्रो छ बनाउनु।
खाऊ न साथी, खाऊ यार।
धरानको बुङ्गुर यस्तो मिठो यार। डेली बेसिस हामी त पहिला
कालो बुङ्गुर धरानको
अहिले त पहिला हुँदाखेरि धरानमा बस्दा डेली बेसिसमा हानिन्थ्यो क्या साथीहरू मिलेर। आजको टेस्ट अलग्गै छ क्या, छुट्टै छ यार। धरानी बुङ्गुर
भइहाल्छ नि साथी। कसले बनायो भन न साथी, कसले बनायो?
खानुपर्छ साथी। हामी त यार डेली खान्छौँ नि साथी,
स्पेसल छ कि साथीले गरेर यार।
डेली खानुपर्छ नि साथी यार, डाइट पेल्नु पऱ्यो त,
मोटाउनु पऱ्यो कि साथी, मोटाउनु पऱ्यो।
मोटाउनुलाई खाने हो नि साथी यार।
हाम्रो के अरे माफिया ग्याङ मात्र मोटाएर भएन नि। साथी, यता दोस्तलाई पनि मोटाउनु लगाउनु पऱ्यो कि, पिटाउनु पऱ्यो।
मोटाउनु पर्छ यार साथी यार, खाएर यार टन्नै।
सलाद नै हान्नु नि केटा यार।
मोटा पहिला हो क्या, पहिला धरान हुँदाखेरि मासु मासु मात्रै, जहिले बुङ्गुर बुङ्गुर फम्पाल्दै फेरि यस्तो मासु खानु, त्यस्तरी मासु खाएर मोटाएको। अहिले पो मैले त हारिआयो म, हेर्दाखेरि कसले पत्याउँदैन, हारिआयो क्या मान्छे म।
ए दोस्तलाई पनि लगिदिनु त धरानतिर।
यस्तो मोटो छ यार दोस्त यार, म पनि धरान जानुपर्छ कि यो अब मोटाउनुलाई।
आउन साथी, आऊ धरान आउन, साथीको तरकारी बेस्ट हो नि त।
के साथी, म धरान गयो भने च्वाचे ढाल्ने हो कि के ढाल्ने हो?
टाइममा आयो गइला
ढालिहाल्छ नि यसमा चाहिँ कालो ठुलो।
स्पेसल
बडे मार्को
मेयर साहबकोबाट ल्याउने हो अब त।
के गर्नु अब, मेयर आफ्नै आफ्नै गरे।
ढाल्नै पर्ने हुन्छ नि साथी।
ठिक छ केटा, गर्नुपर्छ लाइफमा यति। सिकान आइसक्यो यार दोस्त, छैन केही,
यति त गर्नुपर्छ नि साथी।
हातले तान न दोस्त यार, के यार
के दोस्त यार केटाकेटीको जस्तो गरेको
छान्दै खाना खाऊ, के छ र,
चम्चाको मजा अलग्गै छ नि त साथी।
के चम्चाको मजा यार, हातको मजा बेग्लै छ। नेपाली भएर विदेशी नाटक नगर न।
डिउ हाल्दा खाऊ खाऊ।
शीतल हुन्छ यार यस्तो गर्मीको बेला।
बब्बाल छ यार।
काठमाडौँको गर्मी।
नेपालगञ्जभन्दा धेरै गर्मी भइसक्यो नि साथी काठमाडौँमा त।
यार बुङ्गुरको हड्डी यस्तो मिठो हुन्छ नि, त्यो कुरै नगरौँ, यस्तो मिठो।
ल केटा, अब भिडियो चाहिँ भिडियोमा के देखाइराख्ने धेरै होइन, भिडियो चाहिँ अब यही बन्द गरौँ हुन्छ नि।
हुन्छ, बन्द।
हुन्छ साथी यार।
भिडियोमा के देखाइराख्ने खाएको पनि। भिडियो चाहिँ अब यहीँ बन्द गरिदिउँ। अरू चाहिँ अब खाएर